म फेरि यहाँ यस्तो खाजाहरू बनाउँदै के गर्दा अलिक बिजी थिएँ कि त्यसैले। अनि भनेपछि अभिषेकले चिनेको होला नि त।
अन्त नि त्यही भएर त अभिषेकलाई सोध्नु पर्यो भनेको त नि।
के अरे, अभिषेक हो र? ए भगवान्!
अपना टाइम आएगा।
Hello guys, what is up? Welcome back to my channel. It's your boy Abhishek Gurung and I'm with
It's me, Muskan.
and you're watching my video. So title हेरेर थाहा पाइसक्नुभयो होला होइन कि this is part 2 of prank. So आज चाहिँ हामी होइन सुप्रियालाई प्र्याङ्क गर्न गइरहेका छौँ। अनि उसलाई चाहिँ हामीले मोडलिङ फोटोसुटको लागि अफर दिँदैछौँ होइन। सो अब हेरौँ कस्तो हुन्छ होइन प्र्याङ्क। होप यो पनि सक्सेसफुल होस्। बट फर्स्टमा चाहिँ
Meanwhile.
Supriya, I'm sorry, मैले जस्ट हेल्प मात्रै गरेको, मसँग नरिसा। मलाई चाहिँ यति भन भनेर स्क्रिप्ट लेखेर पठाएको थिएँ, म त्यही भन्नेवाला छु तँलाई।
कोरोना भाइरस हामी कमसेकम एक
उठाएन, अर्कोमा ट्राई गर्छ है।
तपाईँले सम्पर्क
भात खाँदै रहेछ,
लाग्न सक्छ। यसबाट
लाइन गयो। सुप्रिया सुन्न, मलाई कि यहाँ एउटा के अरे एउटा एनएनसी भन्ने फेसन स्टोरबाट फोन आएको थियो कि, म त हाँसो लाग्यो, नयाँ सप रहेछ। अनि त्यहाँपछि के अरे कल आएको थियो कि मलाई, तर हाँसो लाग्यो कि मलाई त।
के भनेर?
के अरे के मोडलिङ र फोटोसुट गर्ने रे के,
अनि
मलाई त बिल्ला उडाए जस्तो लाग्यो एकछिन त मेरो त।
के भने?
के भन्थ्यो भने होइन के अरे मैले त तेरो नाम पनि लिइदिएँ कि। के भने के अरे म एनएनसी फेसन स्टोर भनेको थियो। अनि त्यहाँबाट के अरे फोटोसुट गर्ने यहाँ हो, नयाँ स्टोर हो, अहिले अमरसिंहमा रहेछ कि खोलेको।
ए अँ।
अनि त्यहाँपछि यहीँ नजिक रहेछ। अनि फेरि के भन्थ्यो त्यो ब्लस इन पर्लमा हामी गएको थियो नि, हो त्यहाँको दिदीले दिएको रहेछ कि नम्बर, त्यहाँको साथी हो के हो भनेको थियो।
अँ। ए अँ।
अनि त्यहाँपछि के अरे त्यहाँको अनि हजुरको घर पनि यतै औद्योगिक क्षेत्र रहेछ, सुप्रियाजीको चाहिँ काजी पोखरीमा है भनेको थियो कि। अनि त्यहाँ चाहिँ मैले ए अँ अँ भनेर त्यहाँ चिन्दो रहेछ। अनि त्यहाँपछि नाम ल्याएको थियो। अनि के अरे यस्तो यस्तो ड्रेस छ नयाँ, अहिले इन्स्टा आइडी पनि एनएनसी फेसन स्टोर भनेर छ अरे। अनि हुन त हामीलाई जज नगर्नुहोस्, फलोवर्स त्यति छैन, भर्खर स्टोर स्टार्ट गरेको, पोस्टहरू पनि केही पनि हालेको छैन भन्थ्यो कि।
अँ।
अनि त्यहाँपछि के अरे अब हजुर र सुप्रियाजीसँग कुरा गरेर फोटोसुट गरेर अहिले समरको त्योहरू कपडा अलिअलि छ, अब लकडाउन पछि चाहिँ अलि धेरै आउँछ, त्यो पछि हालेर हामी फोटोसुट गरेर हजुर दुइटाको फोटो खिचेर पेजमा हाल्ने भन्ने रहेछ के। अनि त्यहाँपछि अनि मैले त अनि ए एम हजुरलाई जवाब अहिले नै चाहिएको, म एकछिनपछि भने हुन्न भनिदिएँ कि मैले त। अनि मैले त्यो अनि तँलाई फोन गरेको, तँलाई पनि फोन गरेँ भने मलाई भन है।
ए ल ल, त के गर्छस् त?
होइन पहिला त कुरा बुझ्न त, हेर कस्तो लाग्छ तँलाई। फोटोहरू ड्रेसहरूको फोटो त राम्रो राम्रो पठाएको थियो, मलाई म्यासेज नै गरेको थियो।
के हो अरे आइडी?
NNC fashion store.
An के अरे? मलाई पठा त त्यो प्रोफाइल।
एन ल ल अहिले लाइन गयो, अहिले लाइन आइसी पठाइदिन्छु।
के हो अरे नाम भन् त?
एनएनसी थियो कि, रुख म अहिले पछि लाइन आइसी पठाइदिन्छु।
त्योभन्दा अगाडि फोन आयो नि।
एनएनसी हो कि एनएनसी फेसन स्टोर।
ल ल।
ल ल राखिदिएँ भाइ।
सुप्रियालाई म्यासेज गरिनाले
चुप लाग त, म हालिदिन्छु म तँलाई। चुप लाग। सुप्रियालाई फोन गरेर प्र्याङ्क हो भनिदिन्छु रे।
6.5 hours later.
So अब मुस्कानले आफ्नो टर्न कम्प्लिट गरिसकेको छैन, अब मेरो टर्न हो। अब म चाहिँ उसलाई फोन गरेर अफर दिन गइरहेको छु। एकछिन है प्र्याक्टिस गर्छु। हेलो हेलो, सुप्रियाजी बोल्नुभएको? सुप्रियालाई चाहिँ होइन धेरैले प्र्याङ्क गरिसकेको छ अहिलेसम्म चाहिँ होइन युट्युबमा। अब अहिलेको चाहिँ हुन्छ कि हुँदैन त्यो थाहा छैन, उसले पनि शङ्का गर्न सक्छ होइन अब प्र्याङ्क हो कि भनेर। सरी सुप्रिया। हामी चाहिँ अब तिमीलाई कल गर्न लागिरहेका छौँ। मैले चाहिँ
कोरोना भाइरस कमसेकम एक तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
अरू केही काममा व्यस्त होला, म फेरि ट्राई गर्छु है।
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्छ। कमसेकम एक तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
A few inches later.
So guys, सुप्रियाले चाहिँ आफूले फोन गरेको छ है। Let's talk. Hello hello, नमस्ते, सुप्रियाजी बोल्नुभएको?
hello, हजुर हो, नमस्ते।
ए, हामीले हजुरलाई अघिदेखि कन्ट्याक्ट गर्न कोसिस गरेका थियौँ।
ए त्यही त, म फेरि यहाँ यस्तो खाजाहरू बनाउँदै के गर्दा अलिक बिजी थिएँ कि त्यसैले।
ए सरी है, डिस्टर्ब गरेँ हजुरलाई।
ए होइन होइन, हुन्न हुन्न, केही हुन्न।
हजुर, I'm talking from NNC Fashion Store होइन।
हजुर।
अनि तपाईँभन्दा अगाडि चाहिँ हामीले मुस्कानजीसँग पनि कुरा गरिसकेका छौँ।
हजुर।
अनि हजुरको नम्बर चाहिँ हामीले ब्लसिन पालबाट पाएको थियौँ।
हजुर।
हाम्रो चाहिँ यो दोकान चाहिँ ड्रेसहरूको डिल गर्ने सप हो होइन।
ए हजुर, अँ।
अनि हाम्रो कम्पनी चाहिँ पोखरामा चाहिँ फर्स्ट टाइम खुल्न लागेको छ र आगामी दिनमाहरूमा चाहिँ हामी पुरै नेपालमा पनि हाम्रो ब्रान्चेसहरू खोल्ने प्लान त छ।
हजुर।
अनि त्यही सन्दर्भमा चाहिँ हामीलाई हाम्रो ड्रेस प्रमोट गर्न मोडल चाहिएको थियो।
हजुर।
अनि सो त्यही कुरामा चाहिँ तपाईँलाई भन्न फोन गरेको।
ए हजुर, मलाई मुस्कानले नि हल्का हल्का भन्न त भनेको थियो है।
हजुर।
के अरे भन्नाले कति भयो खोल्नु भएको कि अहिले ओपनिङ नै भएको छैन?
ए, हाम्रो चाहिँ ओपनिङ त भएको छैन। हाम्रो चाहिँ यो दोकानहरू सबै तयार गरेर चाहिँ भइसकेको थियो। अनि ओपनिङ गर्ने डेट चाहिँ हाम्रो यो वैशाखतिरै राखेको थियो, बट बिचमा अब लकडाउन भइगयो नि त।
हजुर।
अनि त्यसैले चाहिँ यो सक्सेस हुन पाएन क्या हाम्रो ओपनिङ चाहिँ।
ए हजुर।
अनि त्यो ओपनिङ गर्नुभन्दा अगाडि पनि हामीले मोडलहरू खोजिरहेको थियौँ। अनि हजुरसँग कहीँ कन्ट्याक्ट गर्ने भनेर सोचेका थियौँ, बट अब लकडाउन भएपछि त हजुरहरू पनि निस्किन पाउनु हुँदैन नि त फोटोसुटको लागि, र हामी पनि जान पाउँदैन। अनि त्यसैले चाहिँ अहिले चाहिँ अब अझै बढाउँछ होला, तर त्यसपछि चाहिँ हामी स्योर फोटोसुट गर्ने भन्ने प्लान छ होइन।
ए हजुर।
अनि त्यस अगाडि चाहिँ हामीले मोडल्सहरू चाहिँ हामीले फिक्स्ड गरेर राख्ने भन्ने थियो, त्यसरी हजुरलाई कन्ट्याक्ट गरेको।
ए अनि के अरे हजुरहरूको इन्स्टामा पेजहरू छ?
ए अँ हजुर, हाम्रो चाहिँ यो इन्स्टा पेज पनि नयाँ भर्खर बनाएको छौँ।
पोखरामा चाहिँ फर्स्ट टाइम हो कि लाइक अरू ठाउँमा नि छ हजुरको यो सप?
नै, हाम्रो चाहिँ यो पोखरामैबाट सुरु गर्न लागेको।
ए हजुर।
अनि हाम्रो ड्रेसेसहरू चाहिँ उता युएस र युकेबाट हाम्रो मान्छेहरू हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँबाट नै मगाउने हो।
हजुर।
अनि सो हजुरलाई यदि इन्ट्रेस्ट छ भने म हजुरलाई अझै फर्दर इन्फर्मेसनहरू दिन चाहन्छु।
ए ल, हुन्छ नि त, तर अलिक पछि नै होला, अहिले त अलिक मिल्दैन कि है।
अँ हजुर।
त्यही लकडाउन स्टार्ट के अरे बन्द भएपछि चाहिँ हुन्छ नि त।
हजुर, म चाहिँ हजुरलाई ड्रेसेसहरूको फोटो हेर्न चाहनुहुन्छ?
हजुर, हुन्छ।
हजुर चाहिँ फेरि फोनमा बोल्दै हेर्न सक्नुहुन्छ कि?
हुन्छ, सक्छु।
म चाहिँ हजुरलाई फर्स्टमा चाहिँ केही ड्रेसेसहरूको फोटो पठाउँछु, अनि हजुरलाई कस्तो लाग्यो त्यो भन्नुहोस् है त।
ए ल, हुन्छ।
हामीले चाहिँ हजुरलाई मेसेजबाटै कन्ट्याक्ट गर्ने भनेको थियौँ, बट अब हजुरलाई धेरै मेसेज आउँछ होला, अनि हाम्रो मेसेज फेरि कहिले हो कहिले हेर्ने, टाइम लाग्छ होला भनेर डाइरेक्ट कन्ट्याक्ट गरेको। सो त्यसलाई गाह्रो नमान्नुहोस् है।
ए हजुर, हुन्छ।
हजुरले मेसेज पाउनु भएको छ? मैले पठाएको छु।
ए के छ नाम?
एनएनसी फेसन स्टोर्सवाला हो।
ए हजुर, देखेँ। एनएनसी फेसन भन्नाले नि हजुरले चाहिँ फेरि लकडाउन।
हजुर होइन।
हेलो।
हेलो।
हो र?
हजुरलाई त्यस्तो लाग्छ भने चाहिँ नो भन्न सक्नुहुन्छ होइन।
नो भन्न?
मतलब गर्दिनँ भन्न।
के अरे अभिषेक हो र तिमी? तिमी अभिषेक हो?
हो।
ए भगवान्, मलाई सपनामा दिदीले बचायो है।
सेट। स्याप।
प्र्याङ्क फेल भयो।
ए दिदीले झ्याउ गर्नुभयो भने चाहिँ।
मुस्कानलाई नि भनेको तिमीले?
अँ।
अनि त्यसले चाहिँ के भन्यो नि भन्नाले प्र्याङ्कमा पऱ्यो कि परेन?
मुस्कानले त सुप्रियाले खै के भन्छ, अनि म नि सोचेर भन्छु भनेछ।
ए हो?
अँ।
भन्छ मुस्कानले नभने म भनेर भन्छ उयो मलाई त्यसरी भन्ने, म त्यसलाई अलिक कुरा मिलाउँछु नि, तिमी चाहिँ प्र्याङ्क गरेर है।
ल तिमीले पनि भिडियो बनाऊ न त्यो भन्दाखेरि, अनि मलाई पठाइदेऊ।
ए ल, हुन्छ। के अरे के भन्ने के अरे मैले त अँ भन्ने, अनि राम्रै रहेछ, राम्रै रहेछ, कस्तो दामी रहेछ, मलाई त दामी लाग्यो। के अरे के भन्ने भन तिमी भन त, म भन्छु।
अँ राम्रो राम्रो रहेछ, समर वेयर्सहरू पठाएको थियो, अनि एकदम राम्रो लाग्यो मैले त, अनि ओके भनिदिएँ भन। तैँले पनि ओके भनिदे, यस्तो यस्तो भन।
ए अँ। ए ल, हुन्छ, भर्खरै भनौँ।
अँ एकछिनपछि भन।
ए ल, हुन्छ।
ल।
अनि तिमीले आवाज चिनेन त्यसले?
अह मैले त एकदम घोक्रो गरेको थिएँ, तिमीले त कसरी चिन्ने, तिम्रो दिदीले गर्दा होला कि।
होइन, कस्तो दिदीले नि भन्न लाग्यो नि त अनि के अरे फरवर्ड बाई अभिषेक नि भन्यो नि, त्यसले आवाज कुरा त सुनेको जस्तो लाग्यो नि त, अभिषेक हो भनेको।
ल ल, झन् फेल भयो मेरो प्र्याङ्क यहाँ तिमीसँग त।
के अरे, तिमीले त्यो एकाउन्टलाई फलो नगर न, मुस्कानले फेरि त्यही भन्छ।
के भन्यौ?
भन्नाले तिमीले त्यो एकाउन्टलाई फलो गरेछ नि त।
अँ।
अनि मुस्कानले फेरि त्यो देख्यो भने फेरि शङ्का लाउला भनेर अब फेरि देख्न सक्यो होला, फेरि अनफलो गऱ्यो भने फेरि शङ्का गर्छ।
अँ, ल हुन्छ।
यतिको हुन दियो, यतिको हुन दियो, केही नगर।
ल हुन्छ।
हजुर?
हुन्छ हुन्छ।
ल ल हुन्छ।
ल, डबल प्र्याङ्क, प्र्याङ्कमाथि प्र्याङ्क भयो जस्तो, because I'm acting कि मुस्कानलाई चाहिँ थाहा छैन भनेर। मैले चाहिँ सुप्रियालाई गर्ने प्र्याङ्क चाहिँ फेल भयो होइन, बट उसले चाहिँ उल्टै त्यसमा के भन्यो भन्दाखेरि मैले मुस्कानलाई प्र्याङ्क गरिरहेको छु होला भन्ने सोचेर उसले चाहिँ उल्टै फेरि मुस्कानलाई नभन, म उसलाई फेरि प्र्याङ्क गर्छु, मैले त एस भने म फोटोसुट गर्छु भन्छु भने। अनि मैले चाहिँ मुस्कानलाई भर्खर कल गरेर सुप्रियालाई चाहिँ यस्तो यस्तो भन, मैले सुप्रियाले यस्तो भनेछ, तिमीले झन् फेरि अझै एकदम गडबड गरेर अझै प्र्याङ्क गर है भने चाहिँ। सो this is प्र्याङ्कमाथि प्र्याङ्कमाथि प्र्याङ्क हुँदै गइरहेको छ होइन। So yeah, enjoy this video.
Meanwhile.
सुप्रियाको फोन आयो। We are gonna backfire you, Supriya. Hello.
Hello.
अँ भन।
ओइ, के अरे, मलाई फोन गरेको थियो भाइ।
के भनिस् त?
म त ल ल भनिदिएँ, म त राम्रो लाग्यो के अरे। अँ त नि ल भन्दै।
मलाई पनि भर्खरै फोन आएको थियो कि, अनि म फेरि तँलाई फोन गर्नु लागेको थिएँ, तँलाई फोन आइरहेछ, धेरै फोन आइरहेको। के कस्तो लाग्यो तँलाई? फोटोहरू पठायो ड्रेसको?
अँ पठाएको, कस्तो राम्रो राम्रो रहेछ। म त यस अँ भनिदिएँ। अब यही लकडाउन पछि गइहाल्छ।
तँलाई राम्रो लाग्यो ड्रेस?
हाँ?
तँलाई राम्रो लाग्यो ड्रेस?
अँ राम्रो लाग्यो, किन र?
तँलाई त्यस्तो फनी ड्रेस राम्रो लाग्यो है?
अँ।
छि अरे भाइ, छि, म त पत्ता पनि थिएन तैँले पो राम्रो लाग्छ भनेर।
खै म त राम्रो राम्रो लाग्यो त, खै तँलाई अर्कै पठायो होला, मलाई अर्कै पठायो होला नि त नि।
ए म त खै, म त सुप्रियाजीलाई नि यही फोटो पठाउँछु भनेको थियो र।
ए हो?
म त फेरि मलाई जस्तै तँलाई नि एउटै ड्रेसको फोटो पठायो होला भन्ने सोचेको थिएँ।
ए ल ल, त पनि अँ भन्दै।
ओ तर अभिषेकलाई सोध्नुपर्छ क्या भाइ, अभिषेकले नि फलो गरेको थियो।
ए हो र?
तैँले मैले चाहिँ त्यो पेज हेर्न जाँदा फोटो त थिएन, अनि one mutual friend followed by Abhishek Gurung थियो कि, अनि अभिषेकलाई सोध्नुपर्छ क्या है।
अनि भनेपछि अभिषेकले चिनेको होला नि त।
अँ त त्यही भएर त अभिषेकलाई सोध्नु पऱ्यो भनेको त नि।
ए अनि के अरे त के गर्छस् त भनेपछि?
अनि तैँले पेमेन्टको कुरा गरिस् कि गरेनस् त?
के अरे?
पेमेन्टको कुरा गरिस् कि गरेनस् त?
मैले पेमेन्टको त कुरा गरेन।
किन नगरेकोस् त?
अब पछि पछि हुन्छ, पछि गर्छ भनेर।
के भेटेर कुरा गर्ने नि भने हँ?
भन्नाले अब त्यही लकडाउन पछि अब भेट्ने होला नि, त्यही बेला गर्छ होला नि त पेमेन्टको कुरा।
ए ल ल, अनि म
कति त माग्ने हो पेमेन्ट?
कस्तो पेगमेन्ट हो र?
पेमेन्ट के?
तर अझै त माग्दैनस् र त, के फ्रीमा गर्छस् र?
होइन, उनीहरूले आफै भन्छ होला नि त नि, हामी काम माग्ने।
लौ त्यो त मसँग त कुरा गरेको थियो पेमेन्टको, तँसँग गरेन र?
अह।
अझै मलाई त गरेको थियो।
कति दिन्छ भन्थ्यो?
होइन, मैले भनेको थिएँ क्या, मैले चाहिँ उनीहरूले चाहिँ हजुरहरूले अब यसरी पेमेन्ट त लिनुहुन्छ होला नि त भन्थ्यो होइन। अनि मैले हजुर अँ अँ भनेर भनेँ, मैले क्याजुअली कि अँ अँ भनेँ। अनि त्यहाँपछि के अरे कसरी लिनुहुन्छ नि एउटा अब यसरी फोटोसुट गरेको भनेर भन्दै म तैँले त अब लिन्छस् नि त, अनि मैले पनि भनिदिएँ त्यति।
ल ल।
तैँले भन्दा मैले मात्रै मागे जस्तो हुन्छ।
अँ ल ल।
ल ल, अँ भनिदिउँ म पनि।
अँ हो।
ल ल ल त नि।
ल।
ल बाई। सुप्रिया। अभिषेक, अभिषेक।
हजुर।
अँ मैले पनि भने, अँ मैले यस भनिदिन्छु ल त नि, मैले पेमेन्टको कुरा पनि गरेँ आएँ भनिदिएँ मैले।
ए हो?
अँ ओइ सुन्न, त्यो एकाउन्टलाई के अभिषेकले पनि फलो गरे, अभिषेकले चिन्छ होला है भनेर भनेको त त्यो देख्ने त चुप लाग्यो। अनि ए अभिषेकले फलो गर्यो अनि अँ गरेँ, सोध्नु पऱ्यो नि, ए अभिषेकले फलो गरे भने चाहिँ चिन, अँ त्यही भएर त सोध्नु पऱ्यो होला नि। ए ए ल ल, के भन्छस्, यस भन्छस् कि भने, तैँले भनिस् यस भनेको, अँ भनेर, ए ल ल भन्छ, म नि यस भनिदिन्छु भनेर भनिदिएँ।
मैले त खासमा त सुप्रियालाई नि के तिमीले नि भिडियो गर है, तिमीले मुस्कानलाई त्यसो भन्दाखेरि भन्यो भने भनेर भन्थेँ, अनि मलाई पठाऊ भन्थ्यो नि, ए हो ल ल अनि भन्दै थियो क्या नि, गरेँ कि गरेन उसले?
ल ल, अब गऱ्यो होला, किनभने मलाई फोनै गरेको थियो क्या नि, अर्को अर्को फोनबाट फोन गरेको थियो, बनायो होला मेबी। यता न उता यता।
ल अब म चाहिँ उसलाई फोन गर्छु, अनि त्यसपछि सँगै it's a prank भन्छ है।
ल ल हुन्छ।
म फेरि तिमीलाई 1 2 3 भन्छ है।
अँ ल बाई।
म के सुप्रियालाई यस्तो भन्छ होइन, मैले फेरि मुस्कानलाई फोन गरेको थिएँ, अनि उसले नि यस भनेछ। म चाहिँ अब डाइरेक्ट के अरे मुस्कानलाई एउटा मोबाइलबाट फोन गर्छु, तिमी यहाँ अहिले रोकिराख, अनि सँगै it's a prank भनौँ है भन्छु, अनि 1 2 3 भनेपछि भन है भन्छु, अनि तिमीले पनि त्यो सुनिराख, अनि 1 2 3 भनेपछि तिमीले नि भन, उसले नि भन्छ होला, अनि म पनि भन्छु, अनि तिनजना नै हुन्छ ल है।
ल।
A few moments later.
मैले यता मुस्कानसँग कल गरेछु।
ए अँ।
के अरे, कल गर्छु अब।
हजुर।
अनि सँगै it's a prank भन्ने मैले 1 2 3 भनेपछि।
ए ल, मैले भिडियो गर्नुपर्छ हौ।
अँ, गर न।
ए भाइ। ल भन, ल कल गर।
ल ओके है, बोल्दै गर, बोल्दै गर।
हजुर, त्यहाँपछि अनि सुप्रियासँग नि कुरा गरेँ, सुप्रियाले यस भनिसकेको रहेछ नि त है।
बोल्दै हो, म्युटमा राखेको छु।
अनि हजुरले पेमेन्टको कुरा चाहिँ सुप्रियासँग नगर्नु भइरहेछ। पेमेन्ट चाहिँ कसरी दिनुहुन्छ त्यो पनि कुरा जान्नु पाए अलि राम्रो हुन्थ्यो कि।
हजुर, के अरे, उहाँसँग चाहिँ सबै कुरा भएको थियो होइन, अनि उहाँले चाहिँ पेमेन्ट हामी चाहिँ अब एकचोटि भेट्न पाए नि हुन्थ्यो जस्तो कुरा गर्नुभएको थियो।
हजुर।
लकडाउन पछि चाहिँ भेटेर ड्रेसहरू पनि हेर्ने आफ्नो आँखाले नै, अनि पुरै फाइनल गर्ने कुरा गर्नुभएको छ। तपाईँ त्यसमा राजी गर्नुहुन्छ?
हजुर, पहिला म चाहिँ पेमेन्टको कुरा फिक्स, राम्रोसँग फिक्स भएपछि यस भन्छु भनेको। कसरी गर्नुहुन्छ पेमेन्ट?
पेमेन्ट चाहिँ अब हजुरले यस्तो केही तोक्नु भएको छ, अब यो मोडलिङ गरेँ भने यति लिन्छु भनेर?
म मेरो प्राइस पनि राखौँ ल हजुर, पहिला हजुरहरूको तर्फबाट।
हाम्रो चाहिँ अब एउटा ड्रेसकोदेखि लिएर चाहिँ होइन, मोडलिङ गर्दाखेरि चाहिँ 100 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ। हेलो।
हजुर।
हेलो मुस्कानजी।
हजुर।
सुन्नुभएको छ?
हजुर, अनि के भन्नुभएको हजुरले? मैले राम्रोसँग सुनेन, फेरि भन्नुहोस् न।
1000 रुपियाँ भनेको, मतलब अब हजुरको काम अनुसार पनि हुन्छ होइन।
एउटा फोटोको?
हजुर।
एउटा फोटोको 1000 रुपियाँ भनेपछि अनि कपडा चाहिँ टोटल अब जति हुन्छ त्यति त्यति हजार हजार गर्दै हो?
हजुर।
ए, एउटा कपडा।
सुप्रिया, अब 1 2 3 भन्छ है। 1 2 3, it's a prank. फेरि फेरि भन न तिमीले।
It's a prank, it's a prank, Supriya, you got pranked.
Supriya, you got pranked.
You got pranked.
मुस्कान पनि यो प्र्याङ्कमा इन्भल्भ हो।
Supriya, you got backfired.
Prank into prank into prank हो के।
मेरो अनुहारको फोटो खिचेन भाइ।
अघि 100 रुपियाँ भन्दै थिएँ, भगवान्, खप्न नसकेर हाँसो।
मलाई दिदी र म पनि हाँसेको हाँसेको 100 रुपियाँ भन्दाखेरि। होइन, त्यो हेरेर म सोचेको कि आइ मुस्कान कसरी प्र्याङ्क भयो यस्तो कपडाको मामलामा।
तर एक्चुली सुप्रिया हो कि प्र्याङ्क भएको चाहिँ, भिक्टिम तिमी हो कि तिमी?
त्यो पहिलेबाट थाहा थियो तिमीहरूलाई?
ओइ, हामीले यो प्र्याङ्क गरेको अस्तिबाट।
पहिलेबाट बनाएको भने तँलाई बिचमा थाहा नभएको होइन भन्नाले थाहा भएको होइन, तर पहिलाबाट तिमीहरूले सुरुबाटै स्टार्टिङबाटै थियो, थाहा थियो।
तैँले बिचमा थाहा पाइस् नि त अभिषेक हो भनेर, त्यहाँपछि अभिषेकले फोन गरेर मुस्कान यस्तो यस्तो कुरा भयो, तिमी पनि अब फेरि हामीले यसरी प्र्याङ्क गरौँ है भनेर भने, फेरि घुमाएको
आमा, कस्तो है। मलाई कस्तो उल्लु बनाउँछ कि मान्छेहरूले। अझ म यहाँ अझ रेकर्ड गर्दै।
अब मेरो भ्युवर्सलाई के भन्थ्यौ नि त तिमीले?
के भन्ने है त, त्यही हो, के अरे, सबैजनाले के भन्ने भयो, म त भन्ने।
यो कति टाइम थियो अरे तिमी प्र्याङ्क भएको?
5 टाइम। अघि म अझ बच्चै, thank God दिदीले मलाई बचायो भनेको। त्यो प्र्याङ्क फायर गरिदिएर यार।
तर डेन्जर रमाइलो भयो यो वालामा चाहिँ।
ल, मजा आउने भयो नि, मलाई उल्लु बनाएपछि त। ल ल, त्यही हो। अब तिम्रो सब्सक्राइबरहरूलाई अब के भन्न चाहन्छु भने धेरै माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् गरेको छैन भने, अनि मेरो यो भिडियो हेरेर नहाँस्नुहोस्।
Bye.
ल, bye bye.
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 So guys, हामीले चाहिँ सुप्रियालाई प्र्याङ्क गऱ्यौँ होइन, it was really fun अनि it was a great success. अब चाहिँ होइन म मुस्कानलाई बोलाउँछु अनि उसले के भन्छ है त। मुस्कान।
हजुर।
तिमीले मेरो भ्युवर्सलाई के भनिदेऊ नि त।
ओके, फर्स्टली चाहिँ thank you so much Abhishek for having me in his video. हाम्रो यो प्लान चाहिँ के अरे प्र्याङ्क चाहिँ पुरा प्लान गरेर गरेको थियो। उसले चाहिँ मलाई 2 दिन अगाडि इन्स्टामा मेसेज गरेर म यस्तो प्लान गर्ने प्र्याङ्क गर्ने सोचेको, will you help me भने मैले अफकोर्स I will भनेर अनि हामीले यसरी प्लान गऱ्यो प्र्याङ्क होइन। अनि फर्स्टमा चाहिँ विनोद भाइलाई गऱ्यो, सेकेन्डमा सुप्रियालाई गऱ्यो। सुप्रियालाई किन हो किन प्र्याङ्क गर्ने एकदम रमाइलो हुन्छ क्या, एकदम रमाइलो भयो, यति हाँसो लाग्दो भयो। I hope हजुरहरू पनि त्यति नै हाँस्नुभयो होला, हजुरलाई पनि रमाइलो लाग्यो होला, किनभने हामीले चाहिँ एकदम रमाइलो गऱ्यो है अभिषेक।
एकदमै त्यो चाहिँ झन् last.
So yeah, I really hope हजुरहरूले पनि यो भिडियो इन्जोय गर्नुभयो होला। Thank you so much for watching. Subscribe to हामी सबैको च्यानल, अभिषेकको, मेरो, सुप्रियाको, विनोद भाइको सबैको channel. You better link in description box. त्यो चाहिँ अनि yeah, thank you so much for watching and see you next time.
Bye bye.
The only thing I want to say is अपना टाइम आएगा, अपना टाइम बहुत अच्छा जल्दी आएगा। सबको सबको चिन चिन के बदला लूंगी मैं। के अरे त्यो कि चेतावनी, हाँ मैं चेतावनी भनेको फेरि मलाई गर्ने आउनु कि प्र्याङ्क। मलाई कस्तो हेप्यो कि सबैजनाले कि गर्न आउनु नि फसिन्छ नि हेप्यो कि। अब त कसम, अब त एकदम कि एकदम सोचेरै उयो गर्छु कि बोल्छु कि मान्छेहरूले साँच्चीकै यस्तो अफर आयो भने म साँच्चीकै ए म तेरो विश्वास त गर्दै गर्दिनँ। हेर म यहाँ उफ्रिरहेको के मलाई माता चढिरहेको माता माता माता।